नजिकबाट खिच्नुपर्छ भनेर साथीहरूसँग चाहिँ मैले उहाँहरूसँग स्वीकृति लिएर त्यो चाहिँ धेरै ठुलो छ त्यो बोट चाहिँ हैन, यस्तो देखियो। म्युजिकहरू पनि एकदमै बजिराखेको छ। अब कपिराइट लाग्छ कि भन्ने पिङहरू खेलिरहेको दृश्यहरू चाहिँ देख्न पाइयो साथीहरू। ल उतापट्टि चाहिँ त्यो खालको पिङ रहेछ, यतापट्टि चाहिँ यो खालको। ल बोट चाहिँ हामीतर्फ नै आउँदैछ। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल आज चाहिँ म हाम्रो यो नारायणघाट बजारको चाहिँ यो पुलमा, यो नारायणी पुलमा चाहिँ छु। यताबाट चाहिँ देखिने दृश्यहरूलाई चाहिँ म साथीहरूलाई चाहिँ देखाउन गइरहेको छु र पारिपट्टि एकदमै रमाइलो दृश्यहरू चाहिँ मैले देखिरहेको छु। यता बोटहरूमा पनि साथीहरू सैर गर्दै हुनुहुन्छ र एकदमै रमाइलो दृश्यहरू पनि देखिराखेको छु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ होइन आजको भ्लग चाहिँ, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला साथीहरू। ल यस्तो छ, यो चाहिँ यो नारायणघाटको पुल हो होइन। यो पुल चाहिँ एकदमै लामो छ साथीहरू होइन, यसरी एकदमै व्यस्त छ पुल पनि। त्यसै गरी यतापट्टि चाहिँ यो चाहिँ नारायणी नदी भइहाल्यो होइन। यसरी यताबाट देखिन्छ, पारी चाहिँ बोटहरू पनि देखिन्छन्। म अब त्यता नजिक गइसकेपछि त्यता नजिकबाट पनि त्यताका दृश्यहरू चाहिँ कैद गर्छु र त्यो दक्षिणतर्फ पनि म देखाउँछु। दक्षिणतर्फ चाहिँ अब सूर्यास्त हुँदैछ होइन, यसरी हल्का त्यो सूर्यास्त पनि देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो छ साथीहरू, दृश्यहरू चाहिँ यस्तो देखियो। अब म चाहिँ अलि नदीको नजिक नजिकतिर जान्छु। र बोट चाहिँ एकदमै तीव्र गतिमा चाहिँ दौडिराखेको रहेछ। झन्डा चाहिँ नेपालको झन्डाहरू ट्याक्क टाँगेर होइन, जुम गरेर पनि हेरौँ। पुल पनि एकदमै हल्लिँदो रहेछ। यो आजभोलि चाहिँ अलि जाडो मौसम भएको हुनाले अलि भुस्सुहरू छ, त्यस कारणले चाहिँ त्यस्तो क्लियर चाहिँ नदेखिन सक्छ, तर मैले सकेसम्म चाहिँ देखाउने प्रयत्न चाहिँ गरेको छु साथीहरू। ल बोट चाहिँ हामीतर्फ नै आउँदैछ। म त्यतापट्टि नजिक गएर पनि देखाउने प्रयत्न गर्छु साथीहरूलाई। ल म चाहिँ अब नजिक आइसकेँ, नदीको किनारको छेउमै आइसकेँ म। यतापट्टि नजिकबाट अझै राम्रो देखिँदो रहेछ। यो चाहिँ विदेशतिर पनि यस्तो यो नदीहरूको किनारमा अनि समुद्रको किनारहरूमा चाहिँ यसरी रमाइलो गर्ने, बस्ने होइन, पौडीहरू खेल्ने, बोटहरू चढ्ने गरेको देखिन्थ्यो। यहाँ हाम्रो नेपालमा पनि यो नारायणी नदीको किनारमा चाहिँ यस्तो व्यवस्था रहेछ, एकदमै राम्रो रहेछ, देख्न पाइयो होइन। अब गाडीमा चाहिँ देखिन्थ्यो जाँदा आउँदा, तर अहिले चाहिँ प्रत्यक्ष आफै यसरी घुमेर नजिकबाट चाहिँ हेर्न पाइयो।
मैले भने त्यो पनि
ल म नजिकै आइसकेँ, एकदमै रमाइलो रहेछ चट्ट बालुवामा। ल यसमा चाहिँ यो हाम्रो के भन्छ जिराफको मूर्तिहरू पनि रहेछ, एकदमै रमाइलो रहेछ। ल साथीहरू, यतापट्टि चाहिँ यो लाइफ ज्याकेटहरू होइन, यस्तो छ। पारी चाहिँ पुलहरू यसरी देखियो, एकदमै व्यस्त छ पुल पनि। योभन्दा उता जान पाउँदैन होला होइन, त्यहाँसम्म पाउँछ है। यतिबाट छिर्ने? ए उतापट्टिबाट, ए माथिबाट जानु पर्यो। ए हजुर यहीँको स्टाफ हुनुहुन्छ? ए घुम्न आउनु भएको?
हजुर,
ल ल, कहाँदेखि?
हामी काठमाडौँबाट।
ए घुम्नकै लागि आफ्नो?
होइन होइन, घुम्नलाई होइन, अब यो त काम थियो।
त्यही बेलामा रमाइलो रहेछ यार नि, रमाइलो लाग्यो मलाई। म पनि अब गाडीबाट चाहिँ देख्थेँ, यसरी प्रत्यक्ष रूपमा यसरी।
चढ लाइन भयो नि मिल्छ।
अहिले त अब रात परिसक्यो, म यसो भ्लगहरू बनाउँदैछु, पछि फुर्सद मिलाएर आउनु पर्ला। बसाइ छ मेरो यता। हजुर मेरो चाहिँ राम मगर छ। ल सब्सक्राइब गर्नु होला, आउँछ यो
युट्युबमा हुन्छ कि फेसबुकमा?
युट्युबमा हाल्छु।
युट्युबमा
फेसबुकमा अब छोटा छोटाहरू त हालिन्छ, टिकटकमा प्रायः हाल्दिनँ म, प्रायः युट्युबमै हाल्छु म चाहिँ।
टिकटकमा
के अरे?
युट्युबमा अहिले लामो लामो राम मगर छ, लामो भिडियोहरू राम मगर।
के मगर, के मगर त नि?
मगर भनेपछि ल बोटहरू चाहिँ रेडी हालतमा रहेछन्। ल म चाहिँ यो बोट भएको ठाउँतिर आइपुगेँ, नजिकै छ यहाँ बोटको व्यवस्था, नजिकबाट खिच्नुपर्छ भनेर साथीहरूसँग चाहिँ मैले उहाँहरूसँग स्वीकृति लिएर यस्तो। ल यतापट्टि पनि छ थुप्रो। ल अहिले चाहिँ रात परेर होला पुरा बत्ती बालेरै चलाउनु भयो साथीहरूले बोट। आहा ल गुड, पुरा म्युजिकको तालमा चाहिँ हुँदो रहेछ होइन। अर्को चाहिँ उतापट्टिबाट आयो। ल एकदमै रमाइलो छ यार, ठ्याक्कै बेलुकी पख यो नदीको छालहरू चाहिँ यसरी आउँदो रहेछ, यसरी चाहिँ छालहरू। म चाहिँ बगरमा हिँडिराखेकै छु साथीहरू होइन। साँझ साँझ पख यसो रमाइलो पनि होइन, घुमाउन त दिनभरि यसो बजारमा चाहिँ आफ्नो कामले चाहिँ व्यस्त भएको बेलामा एकदमै ह्याङ भइराखेको माइन्डलाई चाहिँ यसो फ्रेस गरौँ भनेर आएको छु। हाम्रो नारायणी नदी चाहिँ यस्तो छ, बोटहरू एकदमै निरन्तर चलि नै राखेका छन्। पारिपट्टि चाहिँ एकदमै ठुलो बोट रहेछ होइन, नाम चाहिँ के क्रुज भनेर लेखेको रहेछ। त्यो चाहिँ धेरै ठुलो छ त्यो बोट चाहिँ होइन। यस्तो देखियो। म्युजिकहरू पनि एकदमै बजिराखेको छ। अब कपिराइट लाग्छ कि भन्ने पिर भइसक्यो मलाई चाहिँ युट्युबमा होइन। अब पारिपट्टि पिङहरू पनि छ, म त्यतापट्टि पनि जान्छु। सकेसम्म यता देखिएका दृश्यहरू चाहिँ सम्पूर्ण चाहिँ कैद गर्ने प्रयत्न चाहिँ म गर्नेछु। अब साथीहरूले पनि यसो रमाइलो गर्नु होला होइन। ल यता चाहिँ बुद्धको मूर्ति रहेछ, ठुलो मूर्ति ठ्याक्क नदीको किनारमा, एकदमै राम्रो देखिएको छ हाम्रो भगवान् बुद्धको मूर्ति। अनि नजिकै चाहिँ चौतारी पनि भएको होइन, यसो मानिसहरू चाहिँ बस्नको लागि पनि एकदमै उपयुक्त ठाउँ रहेछ। यतापट्टिको दृश्यहरू चाहिँ यस्तो छ, पसलहरू पनि होइन एकदमै राम्रो, चट्ट सिँढीहरू राम्रो बनाएको रहेछ यतापट्टि पनि। ल पारिपट्टि चाहिँ ठ्याक्कै बालुवाहरू होइन। ल यतापट्टि चाहिँ पिङहरू खेल्ने कार्यक्रम भइराखेको रहेछ। ल यसरी चाहिँ ट्याक्क बेलुकी पख शीतलमा चाहिँ पिङहरू खेलिरहेको दृश्यहरू चाहिँ देख्न पाइयो साथीहरू। ल उतापट्टि चाहिँ त्यो खालको पिङ रहेछ, यतापट्टि चाहिँ यो खालको। ल सम्भवतः यो सधैँ हुन्छ जस्तो पनि छ, यो त्यस्तो कुनै महोत्सव जस्तो पनि लाग्दैन, तर पिङहरू चाहिँ चलिराखेको छ। यो सधैँ नै चल्छ होला सायद, यस्तो देखियो ल। टावर पनि रहेछ ल। यो फ्रान्सको पेरिसमा देखिन्थ्यो यस्तो खालको, के भन्छ नाम चाहिँ आइफल टावर भन्छ, ठ्याक्कै नाम आएन मलाई होइन। ल यस्तो देखियो। बोटहरू चाहिँ अझै पनि चलिराखेको छ होइन। ल यसरी आज चाहिँ बोटहरू नजिकैबाट पनि देखाउन सफल भएँ म होइन। धेरै जसो चाहिँ यो काठमाडौँतिर जाँदा आउँदा गाडीबाट देखिन्थ्यो, आज चाहिँ प्रत्यक्ष रूपमा यतै म चाहिँ यतै चितवनतिर बस्ने भएको हुनाले एकछिन साँझ पख आउन त भनेर घुम्न आएको बेलामा एउटा भ्लग पनि तयार भयो साथीहरू है। अनि बोटहरू पनि देखाएँ मैले, अनि उतातिर पिङहरू, अनि यतातिर यो नदी किनारका रमाइला दृश्यहरू होइन पनि देखाइयो। ल अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। साथीहरूले चाहिँ के कस्तो लाग्यो यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला, सल्लाह सुझावहरू दिनु होला साथीहरू। ल अब चाहिँ म बाई गरेँ है त। ल बाई साथी हो, बाई। ल thanks for watching.